नमस्कार। आज हामी संकटकालमा निलम्बन गरिएका र नगरिएका मौलिक हक सम्बन्धी जानकारीको विषयमा कुरा गर्नेछौँ। नेपालको संविधानको भाग 30 मा धारा 273 अन्तर्गत संकटकालीन अधिकारको व्यवस्था गरिएको छ। धारा 273 को उपधारा 10 मा उल्लेख गरिए अनुसार उपधारा 1 बमोजिम संकटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्मका लागि भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। हेरौँ कुन कुन मौलिक हकहरू निलम्बन गरिन्छन् र कुन कुन निलम्बन गरिँदैनन्। सुरुमा संकटकालमा निलम्बन नगरिने मौलिक हकहरू अर्थात् संकटकाल लागू भए पनि यी मौलिक हकहरू चाहिँ सबैले उपभोग गर्न पाउँछन्। धारा 16 अन्तर्गतको सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 को स्वतन्त्रताको हक अन्तर्गत उपधारा 2 को खण्ड ग मा रहेको राजनीतिक दल खोल्ने स्वतन्त्रता, खण्ड घ मा सङ्घ संस्था खोल्ने स्वतन्त्रता, त्यसैगरी धारा 18 को समानताको हक, धारा 19 सञ्चारको हक, धारा 19 को सञ्चारको हकको पनि सबै उपधारा नभएर यसको उपधारा 2 कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यमबाट छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन, प्रसारण गर्ने वा छाप्ने अधिकार। यो हामीले चाहिँ संकटकालको समयमा पनि समाचारहरू प्रसारण प्रकाशन भइरहेको देख्छौँ, यसलाई पनि फुकुवा गरिएको छ। त्यसैगरी न्याय सम्बन्धी हक धारा 20 को संकटकालमा पनि यसलाई निलम्बन गरिएको छैन। धारा 21 मा अपराध पीडितको हक, धारा 22 अन्तर्गत यातना विरुद्धको हक, यो हक पनि संकटकालमा निलम्बन नगरिएको हक हो। धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हक, संकटकाल लाग्यो भन्दैमा कसैले चाहिँ छुवाछुत अथवा भेदभाव गर्न मिल्छ भन्ने सोच्नु भएन। धारा 26 को धार्मिक स्वतन्त्रताको हक, संकटकाल लाग्दैमा आफ्नो धर्म चाहिँ मान्न मिल्दैन भन्ने हुँदैन। यस अन्तर्गतको उपधारा 1 मा रहेको धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता नेपाल सरकारले प्रदान गरेको छ। धारा 29 मा रहेको छ शोषण विरुद्धको हक र धारा 30 मा स्वच्छ वातावरणको हक पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हक हो। त्यस्तै धारा 31 को शिक्षा सम्बन्धी हक, संकटकाल लागू भयो भन्दैमा सम्पूर्ण विद्यालय बन्द गर्नुपर्छ भन्ने रहे हुन्न र शिक्षा प्राप्त गर्ने मौलिक हक सबैले अवलम्बन गर्न पाउँछन्। धारा 32 को भाषा तथा संस्कृतिको हक पनि निलम्बन गरिएको छैन। धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 को खाद्य सम्बन्धी हक अन्तर्गत उपधारा 1 मा रहेको प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भन्ने हक निलम्बन नगरिएको मौलिक हक अन्तर्गत पर्दछ। त्यस्तै उपधारा 2 को प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भन्ने हक पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हक अन्तर्गत पर्दछ। धारा 38 को महिलाको हक, धारा 39 को बालबालिकाको हक पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हक अन्तर्गत पर्दछ। धारा 40 को दलितको हक अन्तर्गत उपधारा 2 मा रहेको दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा, उपधारा 3 मा रहेको दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्दा कानुन बमोजिम विशेष व्यवस्था गरिने अधिकार पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हक अन्तर्गत पर्दछ। धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 45 मा देश निकाला विरुद्धको हक, संकटकाल लाग्यो भन्दैमा कसैलाई देश निकाला गर्ने सजाय हुन्छ भन्ने रहन्न। र धारा 46 मा संवैधानिक उपचारको हक पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हकहरू अन्तर्गत पर्दछ। यस साथै बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक पनि संकटकालमा निलम्बन नगरिएको मौलिक हक अन्तर्गत पर्दछ। अब भने संकटकालमा निलम्बन गरिएका मौलिक हकहरू के के रहेका छन् त, अथवा कुन कुन मौलिक अधिकारहरू चाहिँ, मौलिक हकहरू चाहिँ संकटकालमा बन्देज गर्न सकिन्छ भन्ने तर्फ लागौं। धारा 23 मा रहेको निवारक नजरबन्द विरुद्ध निवारक नजरबन्दको हक संकटकालमा निवारक नजरबन्दमा कसैलाई राख्न सकिन्छ। धारा 25 अन्तर्गतको सम्पत्तिको हक, धारा 27 को सूचनाको हक, सूचनाको हक त्यो बेला चाहिँ बन्देज गराइन पनि सक्छ अथवा सूचना सम्प्रेषण गर्न र सूचना नदिइन पनि सकिन्छ। धारा 28 को गोपनीयताको हक, धारा 33 को रोजगारीको हक, धारा 34 को श्रम सम्बन्धी हक, धारा 37 को आवासको हक, धारा 44 को उपभोक्ताको हक संकटकालमा निलम्बन नगरिएको, सरी, संकटकालमा निलम्बन गरिएको मौलिक हकहरू अन्तर्गत पर्दछ।